सरकारले असोज 1 गते शोक दिवस मनाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिहरूको सम्झनामा शोक दिवस मनाउने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। यस्तै बैठकले आन्दोलनमा ज्यान गुमाएका व्यक्तिहरूलाई शहीद घोषणा र राष्ट्रिय सम्मान सहित अन्त्येष्टि गर्ने निर्णय गरेको गृहमन्त्री अर्यालले बताउनुभयो। यस्तै सरकारले आन्दोलनमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई 15 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। बैठकले आन्दोलनका घाइतेहरूको निशुल्क उपचार गर्ने, शव व्यवस्थापनका लागि निशुल्क गाडी र दुर्गम क्षेत्रमा हेलिकप्टरको व्यवस्था गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले आन्दोलनमा भएको जनधनको क्षति, ज्यादती र घुसपैठको सम्बन्धमा अनुसन्धान गर्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको गृहमन्त्री अर्यालले बताउनुभयो। यस्तै सरकारले भदौ 23 र 24 गते भएको आन्दोलनमा ज्यान गुमाउने व्यक्तिहरूको नाममा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने निर्णय गरेको छ। बैठकले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मन्त्री परिषदमा पेश गरेको सबै प्रस्ताव फिर्ता लिने निर्णय गरेको छ।